कार्यक्रम आर्टिस्ट कर्नर। मात्र नमस्ते एफएम 107.2 मेगाहर्जमा कार्यक्रम आर्टिस्ट कर्नर।
परिवर्तनका लागि संचार 107.2 मेगाहर्जमा कार्यक्रम आर्टिस्ट कर्नरको साथमा तपाई हुनुहुन्छ। म अर्जुन छु तपाईँको साथमा। पूर्वाञ्चल र पूर्वाञ्चलको आसपासको क्षेत्रमा 107.2 मेगाहर्ज ट्युनिङ गरेर सुन्दै हुनुहुन्छ र हामीलाई अनलाइनमा www.namastefm.org.np लगन गरेर विश्वभरबाट एकसाथ सुन्न सकिन्छ। साथमा हाम्रो एन्ड्रोइड एप्स पनि रहेको छ। तपाईँले नमस्ते एफएमलाई प्ले स्टोरमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यो सुविधा रहेको छ नमस्ते एफएमको। र आज आर्टिस्ट कर्नरमा राकेश किराँती हुनुहुन्छ मसँग। आफ्नो ठाउँमा भन्ने एल्बम लिएर बजारमा आउनु भएको छ। यतिखेर फेरि पनि स्वागत गर्दैछु राकेश किराँतीलाई। स्वागत छ फेरि पनि यहाँलाई।
धन्यवाद अर्जुनजी।
अब हामीले गीत सङ्गीतकै कुरा गरिरहेका छौँ। अब यो समयसम्म आउँदा यहाँको एल्बम निकाल्दै गर्दा, गीत गाइराख्दा त्यो बिचमा हुने हुन्छ नि, अलिकति स्ट्रगलको पिरियडमै हुनुहुन्छ हुन त, होइन?
हजुर हजुर।
र पनि यहाँका दुःखका क्षण हुन्छ नि, त्यस्तो सम्झिनु पर्दा यतिखेर
दुःखको क्षण
भन्नाले अब म्युजिक सिक्दै गर्दा होस् या अलिकति गाह्रो परिस्थितिहरू, अप्ठ्यारो पर्ने स्थितिहरू, अहिलेसम्म पनि ती कुराहरू सम्झिरहने क्षणहरू हुन्छ नि।
दुःख कष्ट त अघि पनि मैले भने जुनै पनि क्षेत्रमा नै छ। यो क्षेत्रमा पनि मैले दुःख कष्ट नगरेको होइन, धेरै नै गरेँ।
हजुर,
अब पहिला स्ट्रगल गरिरहँदाखेरि स्टेज प्रोग्रामहरू पाइँदैन थियो।
पाइँदैन थियो।
एउटा गीत मात्रै गाउँछु भन्दा पनि अब अर्को वर्षतिर अब अर्को प्रोग्राममा एकछिन एकछिन गर्दै झुलाउने गर्नुहुन्थ्यो हाम्रो आयोजकजीहरू।
हो हो, सही कुरा।
त्यस्तो हजुर, त्यस्तो दुःख कष्टहरू मैले पनि धेरै खेपेँ।
त्यो दुःखले गर्दा अब जुन नयाँ एल्बम आएको छ आफ्नो ठाउँमा, यो गीतको मैले गीतहरू सुन्ने मौका पाएँ।
हजुर
एकदम यो गीतले तपाईँलाई एकदम त्यो उहाँहरूको त्यो जुन छाप छ झुलाउने टाइपको होइन, यो एल्बमले मेट्नेछ, मलाई त्यो फिल गरेको छु।
हजुर।
त्यो तपाईँको मारुनीमा गीतलाई मैले धेरैचोटि सुनेको छु।
Thank you, thank you sir.
र अब यो एल्बम निकालिराख्दा अब हुन्छ नि घर परिवारबाट सपोर्ट चाहिँ कस्तो थियो? त म्युजिकमा लाग्दै नलाग भन्ने खालको या सपोर्ट गर्ने धेरै कुरामा हुन्छ नि, कस्तो सपोर्ट थियो यहाँको घर परिवारको?
हजुर, अब मेरो घर परिवारबाट मैले 100मा 100% सपोर्ट पाएको छु।
हजुर
तैँले गर, अब राम्रो गर, पछाडि हामी छौँ भनेर अब धेरै कुरामा मलाई सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर
अब गीत सङ्गीतको यात्रामा अब गर्दा पनि अब कहिलेकाहीँ कहिलेकाहीँ पुग्नुपर्छ। यस्तो अवस्थामा पनि मैले राम्रो सपोर्ट पाएको छु। मेरो घर परिवारबाट मैले 100मा 100% सपोर्ट पाएको छु।
हजुर। अब घर परिवारबाट पनि राम्रो सपोर्ट छ। अब जो एउटा एल्बम निकाल्नुभन्दा अगाडिको राकेश किराँती र जब एल्बम बजारमा आइसक्यो योभन्दा अगाडिको तपाईँहरूले मिलेर एल्बम निकाल्नु भएको थियो, जुन एल्बम आइसकेपछि र यो ठाउँमा आइपुग्दाखेरि पहिलाको राकेश किराँती र अहिलेको राकेश किराँतीमा कति फरक पाउनु भएको छ? साथीभाइले हेर्ने दृष्टिकोण धेरै कुराबाट कति फरक पाउनु भएको छ?
अब पहिलाको राकेश किराँती चाहिँ साथीभाइको नजरमा यसले गीत गाउँछ रे अथवा अरूले अब एक दुईजना यसले गीत गाउँछ रे भन्ने राकेश किराँती थियो भने अहिले चाहिँ राकेश किराँतीले गीत गाउँछ, उसले राम्रो गीत गाउँछ भन्ने त्यस्तो मैले चेन्जेसहरू मेरो आफैमा अनुभव गरेको फिलहरू हो।
हजुर, हो, यो त भयो अब साथीभाइले हेर्ने दृष्टिकोण भयो।
हजुर हजुर हजुर
जस्तो यहाँको अग्रजहरूले हुन्छ नि यो गीत तैँले राम्रो गाइछस् भन्ने खालको त्यो आफूलाई गौरव लाग्छ नि, जो तपाईँले अहिले पनि कुरा गर्नुभयो, जब फर्स्ट एल्बम फर्स्ट गीत मैले सुने आफूलाई भित्रदेखि गौरव लाग्यो भन्ने खालको, आफूभन्दा ठुलो अग्रजहरूले चाहिँ यहाँको गीतलाई के भन्नुहुन्छ, कस्तो भन्नुहुँदैछ अहिलेको समयसम्ममा?
हजुर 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 हजुर। अहिले मैले यो मेरो मारुनीमा अनि यो बोलको गीत अनि बुढो भइयो र समग्रमा मेरो आफ्नो ठाउँमा एल्बमभित्रको गीतहरू अग्रजहरूले मलाई एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ।
यहाँको एल्बम यो आफ्नो ठाउँमाको केही गीतको कुरा गरौँ, मारुनीमा भएको, त्यस पछाडि अर्को बुढो भइयो लगायत अरू गीतको कुरा गरौँ, अरू कुन कुन गीत रहेका छन्?
बुढो भइयो, हजुर, यसमा मेरो भाग्य अनि यो कोलाहल अनि साथ खोजेथे, हजुर, कस्तो माया, हजुर, यस्तै यस्तै गीतहरू समेटेको छु।
साथ खोजेथे, कस्तो माया। थोरै यहाँको कुरा एउटा लोक प्याटर्नको गीत सुन्यौँ हामीले।
हजुर
यहाँको अलिकति पप प्याटर्नको, अलिकति रक टाइपको पनि गाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यो गीत यहाँको आवाजबाट यतिखेर मैले सुन्न चाहेँ भने कुन गीत सुनाउनुहुन्छ?
मैले मेरो भाग्य बोलको गीत सुनाउन चाहन्छु।
हजुर
यो स्लो रक टाइपको गाना हो।
हजुर, यो गीत यतिखेर हामी सुन्छौँ।
तिमी बिना मेरो यो जीवन किन बिरानो हुन्छ, तिम्रो कल्पना अनि यो जीवन किन अधुरो हुन्छ, मलाई रुवाई एक्लो बनाई आज तिमी कहाँ गयो, टुक्राई मुटुलाई जलाई हृदयले किन तिमी टाढा भयो।
हजुर, एकदम राम्रो छ। यहाँको अलिकति पप रक प्याटर्नमा पनि यहाँको त्यो मिठास पाएको छु मैले। कार्यक्रम आर्टिस्ट कर्नरमा यतिखेर हामी राकेश किराँतीसँग छौँ। यहाँको यो अहिले तपाईँले गाउनुभयो यो गीत, यसको शब्द सङ्गीत कसको रहेको छ?
हजुर, यसको शब्द सङ्गीत सामन्त गुरुङ।
हजुर
यो चाहिँ सम्भवतः 8-9 वर्ष अगाडि गरेको कम्पोजको गाना हो।
हजुर
सामन्त गुरुङ अहिले युएसएमा हुनुहुन्छ र पनि मैले उहाँको कम्पोजको गाना मैले यता रेकर्ड गरेको हो।
हजुर।
हजुर
त्यस्तै अर्को कस्तो माया भन्ने गीत पनि रहेको छ। यो गीतको कुरा गरौँ, यो गीत शब्द सङ्गीत कसको थियो?
हजुर। यो शब्द सङ्गीत सबै मेरो आफ्नै हो।
हजुर, यहाँकै शब्द सङ्गीत।
हजुर
अब यो आफ्नै शब्द सङ्गीत र अरूको शब्द सङ्गीतमा यहाँले गाउनुभयो गीत, अब त्यतिखेर त्योभन्दा पनि मैले राम्रो सङ्गीत गरेँ भन्ने खालको या त्यतिको सम्म मैले नि गर्न सकेँ भन्ने खालको कस्तो फिल भयो आफूले सङ्गीत गरिरहँदा चाहिँ?
हजुर। आफैले सङ्गीत गरिरहँदाखेरि मैले राम्रो सङ्गीत अथवा मैले सङ्गीतमा शब्दलाई राम्रोसँग बुन्न सक्छु जस्तो लाग्छ मलाई।
हजुर
तर पनि मैले कहिले पनि अरूको सङ्गीत नराम्रो छैन भन्दिनँ।
हजुर
मलाई राम्रो लागेको सङ्गीत शब्द छ भने म आफै गाउँछु पनि। म आफै सङ्गीतकार भएर पनि मैले अरूको सङ्गीत मन परेको छ भने म गाउँछु, किनकि मेरो मात्रै राम्रो हो, मेरो मात्रै राम्रो छ म कहिले पनि भन्दिनँ।
हजुर। अब कुरा गरौँ यहाँ गीत एक किसिमको पुराना कलाकार जो नारायण गोपाल लगायतका कलाकारको अहिले पनि गीत गाउँदाखेरि रियाज हुन्छ भन्ने खालको कुरा पनि आउँछ।
हजुर
धेरै मान्छेले उहाँहरूकै गीतहरू बढी गाउनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यहाँलाई पनि आफ्नो पुरानो गायकहरू गाइराख्ने गीतहरू यतिखेर सम्झिनु पर्दा कसका बढी गाइन्थ्यो होला हुन्छ नि, को चाहिँ आफ्नो फ्यानै त्यो खालको भन्ने खालको हुन्छ नि, यहाँलाई चाहिँ कस्तो लाग्छ?
हजुर। मलाई म सानैदेखि आदरणीय दाजु राजपाल राईको
हजुर
जस उहाँ चाहिँ मेरो आइडल हुनुहुन्छ।
हो
मैले पहिलादेखि नै उहाँको गीतहरू गाइरहन्थेँ, गुनगुनाइरहन्थेँ।
हो
पछिल्लो समयमा उहाँद्वारा मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ र उहाँ र मेरो सम्बन्ध एकदम राम्रो पनि छ र मेरो सङ्गीतमा धेरैवटा गीत पनि गाइसक्नु भएको छ।
हो।
मैले उहाँको गाना अब मैले प्राय रियाज गर्ने गर्छु।
हजुर, उहाँलाई भर्सटाइल गायक पनि भनेर चिनिन्छ एक किसिमको, र सम्भवतः नेपालमै बढी गायक गीत गाउनुभएको नि उहाँले होला सायद।
हजुर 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 हजुर
अनि यहाँले सङ्गीतको कुरा पनि गरिरहनु भएको छ, यहाँको सङ्गीतमा राजेश राईले नै गाउनुभएको छ।
हजुर हजुर। मेरो सङ्गीतमा राजपाल दाइले धेरैवटा गाना रेकर्ड गरे, लगभग आधा दर्जन जति गरिसक्नुभयो। हजुर,
उहाँबाट उहाँ जस्तो गायकले तपाईँको सङ्गीतलाई चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ?
एकदम राम्रो रेस्पोन्स गरिरहनु भएको छ अनि राम्रो गर्छस्, गर्दै जा, त्यस्तो खाले अब सुझावहरू दिनुहुन्छ।
त्यो खालको हुन्छ। यहाँको सङ्गीतको कुरा गरौँ, सङ्गीत यहाँले कतिवटा गीतमा अहिलेसम्म सङ्गीत गर्नुभएको छ?
लगभग मैले 2 दर्जनभन्दा बढी सङ्गीतहरू गरिसकेको छु।
2 दर्जनभन्दा बढी भइसके र आफ्नै आवाजमा कतिवटा गीत रेकर्ड भइसक्यो अहिलेसम्म?
आफ्नै आवाजमा लगभग 20-21वटा जस्तो। हजुर
लगभग त्यो पनि 2 दर्जन को हाराहारीमा शब्द सङ्गीत अनि आवाज पनि दिइसक्नु भएको छ।
हजुर, लगभग हजुर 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 हजुर।
यो ठाउँसम्म यहाँले सङ्गीतलाई औपचारिक भनौँ या अध्ययन गर्न थाल्नु भएको कति वर्ष भयो?
मैले ठ्याक्कै 11 वर्ष भएछ। हजुर हजुर, एक दशक पार।
लगभग एक दशक पार भइसक्यो।
हजुर
र यो एक दशक पार, त्यस्तै गरी अब सङ्गीत पनि 2 दर्जन जति अनि आवाज पनि 2 दर्जन भन्दा बढी गीतमा दिइसकेपछि यहाँनिर आइपुग्दा सङ्गीत के रहेछ त, आफ्नो जीवनमा सङ्गीतको महत्त्व कति रहेछ भन्ने खालको सङ्गीतलाई कसरी परिभाषा गर्न सक्नुहुन्छ यतिखेर?
मैले चाहिँ सङ्गीतलाई कसरी परिभाषा गर्ने गरेको छु भने हामीले सिर्जना गरेको सृजनाले अरूको मन जित्नु नै सङ्गीत हो।
हजुर, सही कुरा राख्नुभयो यतिखेर, यहाँको कुरा म पनि सहमत छु। र कार्यक्रम आर्टिस्ट कर्नरमा हामी विभिन्न आर्टिस्टसँग कुरा गर्ने गर्दछौँ। विभिन्न साङ्गीतिक क्षेत्र होस् या विभिन्न कलाकारिता क्षेत्रभित्र रहेर धेरै कुरा गर्ने गर्दछौँ। आज राकेश किराँती कार्यक्रमको अन्तिम क्षणमै भन्नुपर्छ यतिखेर। फेरि पनि एउटा गीत यहाँको आवाजमा सुनौँ हामी।
हुन्छ, यतिखेर म मेरो आफ्नै शब्द सङ्गीतमा रहेको बुढो भइयो बोलको गीत गाउन चाहन्छु।
हजुर हजुर, यतिखेर आर्टिस्ट कर्नरमा यहाँकै आवाजमा।
बुढो भइयो बुढो भइयो, चालिसेले छोयो नि ए होइ बुढो भइयो, चालिसेले छोयो नि ए होइ बुढो भइयो। हस्, thank you.
हजुर, एकदम मिठो छ यहाँको। यो यहाँले गाइराख्दाखेरि त्यो बच्चाहरूले पनि मन पराइरहेको जस्तो लाग्छ मलाई, र बुढापाकाहरूले पनि यहाँको स्वरलाई सबैको मनमा बस्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, मैले अहिले पछिल्लो समयमा यो गीतको पनि राम्रो रेस्पोन्स पाइरहेको छु। अब जस्तो कि अब मैले बुढो भइयो भनेर निराश होइन, एक किसिमको बालापन अनि जवानी अवस्थाको कुराहरूले समेटेको छु यो गीतभित्र।
हजुर हजुर हजुर
त्यसैले पनि यो गीतले अलिकति चर्चा कमाएको होला जस्तो पनि लाग्छ।
हजुर, मारुनीमा यो गीतले अझै चर्चा कमाउन बाँकी नै छ।
हजुर
त्यो अब समय पनि छोटो समयमा यतिको हाइट पुगिसकेको छ, त्यो मैले पनि फिल गरेको छु।
हजुर हजुर
कार्यक्रम आर्टिस्ट कर्नरमा यतिखेर छौँ हामी। अब थोरै हामी कार्यक्रमको अन्तिम चरणमा नै छौँ। हुन्छ नि, अब नयाँ साङ्गीतिक क्षेत्रै अँगालेर आउने भन्ने खालको नयाँ पिँढीहरू हुनुहुन्छ, उहाँहरूलाई राकेश किराँतीको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई अलिकति सङ्गीत बुझेर आउनुहोस्, सिकेर आउनुहोस्, तपाईँहरूलाई सबैलाई welcome छ।
हजुर
हामी जम्मै सबैजना मिलेर नेपाली साङ्गीतिक आकाशलाई उचाल्नु, अझ माथि पुर्याउनु पर्छ भनेर भन्न चाहन्छु उहाँहरूलाई।
हजुर, अब यहाँलाई अब यहाँका गीतहरू धेरैजनाले मन पराइसक्नु भएको छ। यहाँका गीत मन पराएर यहाँलाई केही भन्न चाहने, त्यसै गरी यहाँको गीतलाई सुनेर मन पराएर उहाँहरूको ठाउँमा प्रोग्राम हुँदै यहाँलाई बोलाउन चाहनेहरूको लागि यहाँलाई सम्पर्क दिनुपर्दा यतिखेर?
यतिखेर मैले उहाँहरूलाई त्यही हाम्रो सामाजिक सञ्जाल फेसबुकै सजिलो होला।
हजुर, एकदम सजिलो।
हजुर, त्यसमा उहाँहरूले राकेश किराँती टाइप गर्नुभयो भने, सर्चमा गर्नुभयो भने पक्कै पनि मलाई उहाँहरूले भेट्न सक्नुहुनेछ।
हजुर, उहाँले त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर।
हामीलाई यो समयको लागि यो समय दिनुभयो, यहाँको व्यस्त टाइमको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँसम्म आएर मेरो सङ्गीतको विषयमा, मेरो आफ्नो विषयमा यति धेरै भन्ने मौका दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण नमस्ते एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम आर्टिस्ट कर्नरबाट अब भने मैले पनि बिदा माग्ने समय भइसकेको छ। यो समयसम्म तपाईँलाई सुनेर साथ दिनुभयो, यो मिठो साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मलाई टेक्निकली सपोर्ट गर्ने नवराजजीलाई पनि धन्यवाद भन्दै म अर्जुन पनि अर्को कार्यक्रममा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। नमस्ते।
तिमी बिना मेरो यो जीवन किन बिरानो हुन्छ, तिम्रो कल्पना अनि यो जीवन किन अधुरो हुन्छ, मलाई रुवाई एक्लो बनाई आज तिमी कहाँ गयो, टुक्रै मुटुलाई जलाइ हृदयलाई किन तिमी टाढा भयो। म केही गर्न सक्दिन दुखी रहेको यो मुटुमा, सफलता छैन मेरो जीवनमा, तिम्रो आँसु छ मेरो नयनमा, मेरो भाग्य नै रहेन, मेरो भाग्य नै रहेन। मेरो आँखामा मेरो नसामा सधैँ मेरो मुटुको धड्कनमा तिमी नै छौ, तिम्रै याद छ दुखिरहने सम्झनाहरूमा। तिमी थियौ।
म ती प्रेमका मिठा दिनहरू थिए, आज ती सबै पलहरू केवल सम्झनामा मात्र रहे। म केही गर्न सक्दिन दुखी रहेको यो मुटुमा, सफलता छैन मेरो जीवनमा, तिम्रो आँसु छ मेरो नयनमा, मेरो भाग्य नै रहेन, मेरो भाग्य नै। म केही गर्न सक्दिन दुखी रहेको यो मुटुमा, सफलता छैन मेरो जीवनमा, तिम्रो आँसु छ मेरो नयनमा। म केही गर्न सक्दिन दुखी रहेको यो मुटुमा, सफलता छैन मेरो जीवनमा, तिम्रो आँसु छ मेरो नयनमा, मेरो भाग्य नै रहेन, मेरो भाग्य नै।
कार्यक्रम आर्टिस्ट कर्नर।